हेलो गाइज, हामी चाहिँ आज हाइकिङ हिँडेको ल। यो पनि विथ सुन्दर जल माथि ढाब ड्यामतिर हिँडेको। अङ्कल हुनुहुन्छ र भाइ, हामी चाहिँ आज हाइकिङ हिँडेको ल। यहाँ टिकट काट्ने हो, यहाँबाट ठाडै जाने हो। ल, टिकट काटेर पनि गइयो। यो खोलामा पौडी खेल्दा नुहाउनु धेरै ज्यान जान सक्छ। ल साथीहरू, यो परतिर चाहिँ सेना चेकिङ रहेछ। कृपया बियर सियर जाँड रक्सी चुरोट लाइटर केही नलिआउनु होला। हामी चाहिँ लिएर आएको। ल, यत्रो उकालो चढेर अझै 18 किलोमिटर चाहिँ
बढिरहेको र कुद्दाखेरि कुद्दाखेरि लाग्दैन तिमीबाट।
हेत्तेरिका हो। फेला पारो साथीहरूले।
के भन्नु?
हेट, यस्तो उकालो छ नि।
3 मिनट लाग्छ र।
ल गाइज, हामी चाहिँ लगभग 9 किलोमिटर बाँकी भएर यहाँ आएर यसो विश्राम खाजा खाने तर्खरमा हो। 9 किलोमिटर, अब 9 किलोमिटर बाँकी, 9 किलोमिटर 45 मिनटमा लागिन्छ। यस्तोमा हिँड्नु परेको छ यार, यति बाटो यति कच्चा छ कि आम्बो भन्नै नपर्ने यस्तो छ। ए उफ, यस्तो अप्ठ्यारो बाटो छ नि, यस्तो छ।
मलाई त यो उकालो
हे तुलसी आँगनमै रोपौला जीवनभरि,
छातीमा राखी
मायाले छुपाउला। हुर हुर, ल गाइज हो, यो ठाउँ चाहिँ जिन्दगीमा नआउनु।
ए
ब्लकिङ
आम दिल ए म त
ऊ नम्थ्यो आम रोड हाम फाल्छस् न फाल है, म बाउलाई फोन गरेर भनिदिइहाल्छु आज यो मान्छे छैन, एक छाक त 12 भनेर।
नाइस टु मिट हो भनेर।
म बेलुका गएर पार्टी हानिदिइहाल्छु, 2 कार्टन बियर र एउटा खसीको कान। साह्रै थाकियो गाइज, हामी चाहिँ लगभग लगभग कहाँ पुग्यो थाहै छैन,
धेरै बाटो हिँडिसक्यो, थोरै थोरै बाँकी छ भन्ने आयो।
सबै बोलाएर हिँडेको। ल ठिक छ। ल गाइज, यही हो ढाब ड्याम चाहिँ। तपाईँहरू पनि आफ्नो हेलिकप्टर छ भने चाहिँ 5 मिनटमा आउनुहुन्छ, हामी जस्तो केही छैन भने चाहिँ 4 घन्टा हिँडेर आउनु होला। ओके, ड्याम ड्याम फोटो कि भिडियो?